हेलो गाइज, फेरि पनि welcome back सबैजनाहरूलाई अनि स्वागत छ हाम्रो ठकुरी ब्लग्समा। म चाहिँ सन्दीप चन्द ठकुरी, ए ठकुरी ब्लग्स। सो फेरि पनि हाम्रो छोटो र मिठो ब्लग स्टार्ट भइसक्यो। सो आज छ हाम्रो धान कटाइको डे 2। हिजो चाहिँ काटियो तर त्यति काटेन, बेलुका काटेन हिजो, बिहान काटियो सायद हामीले 2-3 घन्टा, त्यही भयो। सो आज हुन्छ गाइज धान कटाइ पुरै, आज कोही कसर नहीं छोडेंगे हैन। सो गाइज अब आज चाहिँ मैले एउटा के गरेँ भन्दाखेरि आफैले च्यालेन्ज दिइरहेको छु कि मैले आज चाहिँ। सो आज चाहिँ च्यालेन्ज के छ भन्दाखेरि मैले दिएको मैले च्यालेन्ज आज कति बजेको छ अहिले 9 बजे, आज 9 बजेदेखि 4 बजेसम्म, 9 बजेदेखि 4 बजेसम्म ननस्टप धान काट्ने क्या। बिचमा 1 घन्टा फ्री हुने, खाना खानु पऱ्यो नि त होइन, खाना नखाए त तागत आउँदैन। सो 9 बजेदेखि 4-5 बजेसम्म ननस्टप धान काटिदिने गाइस, कति काटिन सकिने रहेछ कि आज। सो यो च्यालेन्ज नै मैले आफूलाई आफूलाई दिएको हो कि गाइस। सो अहिले बजेको छ 9, 4 बजीसम्म कस्तो होला त, त्यही पनि यो तराईको गर्मीमा, तराई बासिन्दाहरूलाई थाहा नै होला, महेन्द्रनगरको बासिन्दाहरूलाई कस्तो गर्मी छ तराईमा भनेर। सो आज चाहिँ त्यो च्यालेन्ज गरिदिउँ भने हो कि गाइस, आफैले च्यालेन्ज गरौँ होइन। सो मम्मी फुपू चाहिँ त्यहाँ गइसक्यो, उनीहरू त बिहानै गयो, कति 5-6 बजीतिर गयो क्या। म चाहिँ हल्का ढिला उठेँ होइन, ढिला सुतियो होइन। सो अब चाहिँ यसो धान काट्ने गेटअप बनाऊँ सो है त। So guys we are ready for going धान काटिङ। सो यो चाहिँ हल्का हबिबीवाला भाइ आउनु लाग्यो क्या, हबिबीहरू लाउँछ नि त यस्तै चक्क पारेर। सो आज चाहिँ घरमा कोही पनि छैन हाम्रो। सो हाम्रो घरको गार्डसँग चिना परिचय गराउँछु तपाईँहरूको। यो छ हाम्रो घरको गार्ड उन्टे डन। सो यहाँ हेर्नुहोस्, सुत्या छ, लमथङ नभएर सुत्या छ केटो। उठ उठ, राम्रो हेरिस् यहाँ, चोर सोर आउन नदिस्, घर राम्रो हेर्ने होइन। सो यसैका साथ हामी अब लागौँ हाम्रो च्यालेन्जतर्फ होइन। च्यालेन्ज पनि भयो, धान कटाइ पनि भयो। यो छ हाम्रो हतियार, यो हतियारले गर्छ जे गर्छ होइन। सो अब हिजो चाहिँ मैले भनेको थिएँ नि तपाईँहरूलाई यहाँको काटौँ कि नकाटौँ भनेर, त्यो चाहिँ काट्यो हामीले पछि, यत्रो काटिसक्यो। नेक्स्ट यहाँ हेर्नुहोस्, यहाँ यत्रो काटिसकेँ, अब ऊ त्यहाँ काटिरहेको छ चाहिँ। सो म पनि गइरहेको छु काट्न धानलाई चाहिँ होइन। गर्मी त फेरि बिहानदेखि नै चर्किएको छ गाइस आज। सो हेर्नु छन् मम्मीहरू। सो अब मम्मी चाहिँ रिसले हेर्दैछ मलाई, किनकि म ढिला आएँ आज। अब काट्नुपर्छ गाइस, हाम्रो च्यालेन्जतर्फ लागौँ होइन। अहिले कति 9 बजेदेखि 4 बजेसम्म बेलुका। सो लागौँ है त। सो गाइस हाम्रो धान कटाइ चाहिँ जारी नै छ, काटी नै रहेछौँ अझ पनि। कति बज्यो अहिले? बज्यो अहिले 11 बजेर 7 मिनट। कति 9 10 11 2 घन्टा, 2 घन्टा काटिसकेका छौँ हामीले। 2 घन्टामा दुईवटा गाडो सकिएका छन्। गाडो भनेको चाहिँ खेत हो है गाइस, फेरि कन्फ्युजन हुन तपाईँहरू। सो हेर्नुहोस् यहाँ यो पछाडिको र यो अगाडिको हेर्नु, चाहिँ हामीले काटेको अहिले 2 घन्टामा। अहिले 11 बजेर 7 मिनट भएको छ। अनि मैले अब चाहिँ यो वाला काटौँ भनेको छ, यसको पालो हुन्छ होइन गाइस। सो गर्मी चाहिँ अति छ गाइस, गर्मी भन्दा पनि यो मेरो कम्मर लास्टै गएको छ क्या।
कम्मरले सकिरहेको छैन। अब 11 भनेपछि 12-1 बजीसम्म काट्नुपर्छ, अनि खाना खानुपर्छ, एकछिन रेस्ट गरेर 1 घन्टा। अनि 1 भनेपछि 2, 2:30, 3 बजीतिर आउनुपर्छ, फेरि अझ काट्नुपर्छ। सो गाह्रो छ गाइस, गाउँतिर पापी पेट पाल्नै पर्छ, गर्नै पर्छ होइन। काम भनेको सिकार भन्छन् मेरो बुवाले, हो पनि होइन, काम भनेको सिकार नै हो। सो हेर्नुहोस्, छ अझ धेरै छ अझ। यो हामीले कति सक्यो होला अहिले, 3 कट्टा जति सक्यो होला, अझै छ 7-8 कट्टा, अनि छ अझ बाँकी धेरै। सो बढी भिडियो बनायो भने गाली गर्छन् मम्मीहरू, फेरि काटेन काम गर्दैन भनेर फेरि। सो म अपडेट दिँदै गर्छु तपाईँहरूलाई होइन। म चाहिँ अहिले यहीँ रुखको फेदमा नै छु, मजाले चिसो हावा खाँदै। सो एकछिनमा काट्छु म, ल ठिक छ, अपडेट दिँदै गर्छु म तपाईँहरूलाई कस्तो छ के चलिरहेको छ भनेर। च्यालेन्ज चाहिँ जारी छ हाम्रो, हार चाहिँ मान्ने होइन हामीले। ल अनि अहिले बजेको छ तपाईँको 1 बजेर 10 मिनट भएको छ होइन। अहिले बजेको छ तपाईँको 1 बजेर 10 मिनट होइन। सो अब चाहिँ खाना खानुपर्छ अनि रेस्ट गर्नुपर्छ 1 घन्टा जति। अनि त्यसपछि चाहिँ के भन्छन् अझै धान काट्न जानुपर्छ होइन। सो अहिले चाहिँ रेस्ट गर्ने विश्वासमा छु म। अनि त्यसपछि चाहिँ 3 बजीतिर जानुपर्छ धान काट्न, अनि 5 बजीतिर मैले निस्किनु पर्ने हुन्छ आज। सो भेट्दै गर्नुहोस् है।
ल दाइ।
सो गाइज अहिले बजेको छ रातिको 9 बजे। सो गाइज हामी राति चाहिँ आज किन भट्किरहेको भन्दाखेरि समोसाको लागि। भट्काउनु भएर भट्कायो एउटा समोसाले। त्यसैले गाइज समोसामाथि भरोसा नगरौँ।
टाइममा आऊ, टाइममा खाऊ, टाइममा जाऊ घर।
टाइममा आऊ, टाइममा आऊ, टाइममा
टाइममा आऊ, टाइममा खाऊ, टाइममा जाऊ घर।
हो गाइज त्यस्तो हुन्छ होइन। अहिले छौँ हामी यहाँ 5 नम्बर गल्लीबाट निस्के, यो हाम्रो पार्क भयो। अनि हामी गइरहेछौँ गइरहेछौँ गइरहेछौँ। सो बन्द छ। सो गाइज आजको हाम्रो प्लान भनेको चाहिँ तास खेल्न छ होइन गाइज। सो अघि चाहिँ म धान काट्नमा थिएँ, तपाईँहरू सोच्नु हुँदै होला धान काट्नबाट सिधै कहाँ पुग्यो भनेर होइन। म चाहिँ धान काटिसकेर अब यहाँ तास खेल्न आएको। आज प्लान यो चाहिँ अचानक बनायो कि फेरि घरमा पनि पछि भने मैले कल गरेर। अहिले चाहिँ तास खेल्न जाँदैछु गाइज। आज राति तास खेल्नुपर्छ, दसैँ लागिसक्यो होइन।
हेलो, यहाँ छ, यहाँ छ। हेलो
ल गाइज एउटा पसल मिल्यो होइन हामीलाई,
आयो समोसा मिल्दै छैन यहाँ, रोक्ने झ्याउ भइहाल्यो, पुरा बन्द छ पुरा समोसा।
एउटा दोकान मिलेको छ गाइज हामीलाई समोसा पाइने।
जा यहाँ सोध त, जा यहाँ सोध त, समोसा समोसा कति ल्याऊ, कति ल्याऊ
सो गाइज हामी चाहिँ समोसा लिन आएको थिएँ, समोसा पनि पाइयो दुईवटा समोसा। अनि जेरी देखेँ, जेरी खाने मन लाग्यो, सो हामीले खाइदिएँ गाइज। सो यो जेरी हामीले
खाइदिने यसरी
खाएको ल।
यहाँ 1 किलो लुकेर भित्र 1 किलो भित्र हिडन छ, तपाईँहरू देख्न सक्नुहुन्न, पुरा गाइस ब्ल्याक हो त।
यस
यस्तै खाने त हो।
अब चाहिँ लाग्नुपर्छ हाम्रो सुशील साथीको घर, त्यहाँ चाहिँ तास खेल्नुपर्छ, तासको पनि भ्लग आउँछ।
घर फोन आयो घरबाट।
सो गाइज अब जलेबी पनि खाइयो, समोसा पनि किनियो। अब यहाँ स्पिन हान्नुपर्छ, यहाँ स्पिन रहेछ, हेरौँ के आउँछ है हाम्रो। यति
टु मम्मी हेर्नुहोस्, यसो
आन्टी हेर्नुहोस्, यसले गर्दा भएन।
भ्लगमा हेर्दैन जल्दी गर्ने यार, स्पिन यार।
सो गाइज रोकिन लागेन, हामीले आफै रोकिदियो। के पऱ्यो भन्दाखेरि 80 रुपियाँमा त 50% अफ। अरे बर्गर
10 रुपियाँ बर्गर 10% रोग यार, छ्या दिक्क लगायो लगाउने।
20 रुपियाँ नै, 20 रुपियाँ नै।
यस you 20 रुपियाँ, यस यस
सो गाइज यहाँ 20 रुपियाँ मिल्यो, अझै यता रिट्यो यार।
हेर्नुहोस् क्या, 10% इन 10,000 भनेपछि 10% भनेपछि कति? 100 रुपियाँ।
100 रुपियाँ, 100 रुपियाँ अफ पाएछ guys.
ओ my God, it's a huge money.
Yes guys, it's a huge money. So guys अब हामीले लेट भइरहेछ, अब हामीले जानुपर्ने हुन्छ है त। सो गाइज हामी यहाँ पुगिसकेँ तास खेल्न होइन। यहाँ केटा छ, गड्डी देखाएको केटा, यहाँ हेर्नु गाइज, गड्डी हेर्नु है गाइज, तपाईँहरू यहाँ
मान्छे पनि देखाएन कसको गड्डी हुन्छ थाहा पऱ्यो।
के हो बड्डी?
गड्डी हेर्नु है गाइज, गड्डी गड्डी हेर्नु।
मेरो गाइज यहाँ देखा भने गाइज ए यार यहाँ देखा, मुख देखा भने यहाँ देखाउन यो छातीभन्दा तल देखाउनु।
तास कहाँ छ, तास कहाँ छ? पैसा देखाउनु लाग्छु त म।
नै देखाउने मेरो पैसा ल।
हेर्नु यहाँ।
गाइस यहाँ छ नि गड्डी।
गाइज अरे गाइज रोक्नुहोस् रोक्नु एकछिन रोक्नुहोस् गाइज।
सो गाइज यहाँ हेर्नुहोस् ल भयो।
ए पाण्डे पिटाएन ल दाइ दाइ पाण्डे दाइ हो मेरो, पाण्डे दाइ गाइज, पाण्डे दाइ हो।
ओ my भाइ के
अहिले भन्नुपर्छ कि गाइज, नत्र यो अलि हल्का ठुलो छ नि त मभन्दा, अहिले फेरि चल्न आउँछ कि
आफ्नो बेइज्जत आफै गरिरहेछ यार यो। मेरो बाबु हो, मेरो बाबु हो।
यत्रो भ्लग
फेरि बाबुलाई डोज चाहिन्छ नि बेला बेलामा, त्यही भएर हो कि फेरि गाइस हेर्नु है डोज।
यस्तो गाइज, गाइज यस्तो हो। डोज भन्ने यसलाई को दिन्छ त्यो मलाई थाहा छ, डोज मै हो दिने यसलाई लास्टमा यसलाई।
ल ल तपाईँहरूलाई म लाइभ प्रुफ देखाउन चाहन्छु, को कोलाई दिनु रहेछ एकदम लाइभ प्रुफ।
म हाल्ने आयो। ल सो गाइज अब यहाँ डोज दिन लाग्छ नि यिनीहरू, को कसलाई दिने रहेछ हेरौँ।
गाइज
को कोलाई दिनु गाइस
तपाईँहरू
हेर्न सक्नुहुन्छ
गाइज हेर्नुहोस् एक बेरेमलाई कसरी
हात। ए गाइस हेर्नु है तपाईँहरू डोज
अब्ला
देखिरहेछ मेरो बाबु पनि गाइस, मेरो मुन्नु मुन्नु बाबु पनि गाइस।
गाइज
यो देखिरहेको एक बेसारालाई कसरी यहाँ तडपाइदिएछ गाइस, यसको मुख हेर्नु गाइस।
हेर्नुहोस् हेर्नुहोस् यो नगर्नु
गाइस सो गाइस यहाँ प्रुफ भइसकेको छ।
हेर्नुहोस् यहाँ यो एउटा चुप, यो एउटा इक्जाम्पल हो कि यहाँ के भन्छ अरे अशक्त
असमर्थ, असमर्थ,
शब्द आउँदैन क्या, अब्ला अब्ला अब्ला
म्याक्सीसँग
अब्ला, अब्ला नारी।
नसक्ने मतलब कि जो जो यस्तो हुन्छ कि जोसँग पावर हुँदैन, जोसँग हुँदैन त्यसलाई मान्छे हेर्न खोज्छन् कि नेपालमा।
हो
यही हो यो भने पाण्डे हिरो हुन खोज्छ कि। अब म चाहिँ जत्रो भए त्यसलाई बजाउँथेँ, म यस्तै उडुनी हान्ने त्यसलाई।
त्यत्रो सेल बिग्रियो भनेर त्यसले।
अब मभन्दा ठुलो छ गाई त्यो,
ए त्यसले ल्यायो भने म सेल हाल्छु।
त्यही भएर हाम्रो
सो गाइज यस्तै छ। अब कुकुरलाई डोज दिने तपाईँहरूले देखिहाल्नुभयो होइन। अब एकछिनमा हाम्रो यहाँ तास स्टार्ट हुन्छ होइन।
गाइज कोही होला
सो अब चाहिँ हामी तास खेल्नेछौँ।
गाइज होइन यहाँ लिएन
तास खेल्न लागि भिडियो बताउनेछु तपाईँहरूलाई। यहाँ छौँ हामी तिनजना, उता एकजना छ नयाँ मान्छे छ हाम्रो भ्लगमा पनि नयाँ इन्ट्रोड्युस छोडे, इन्ट्रोड्युस गर्नु रे
सो लाइक आज हाम्रो नयाँ छ मान्छे बासुदेव, ऊ चाहिँ टपर हो गाइस बिएससिएमको।
हेलो गाइस,
एकैछिन एकैछिन एकैछिन।
ए टपर हो आका वासुदेव पन्त आका टपर।
बिएससिएमको टप
तपाईँको नाम के हो?
वासुदेव पन्त।
तपाईँ कहाँ बस्नुहुन्छ?
मेरो घर चाहिँ बसाइ चाहिँ सामादैजी,
ए सामादेशी कता?
भाइ के होला सर थाहा छ कता
सामादैजी चोकैमा होला।
ए चोक भने कहाँ हो?
नचाट्न उसलाई यार।
केटा हो, चोकतिरवाला चोक हो कि त्यो चोकतिरवाला।
ए चोकतिर हो गाइज, उसको घर चाहिँ चोकतिर हो। कसको कसको चोकतिर घर कमेन्ट गर्नु होला।
ल
अनि पढाइ चाहिँ कति पुग्नु
उसको गर्लफ्रेन्डहरू पनि धेरै छन् भन्ने हल्ला हल्ला छ।
भन्नुहोस् न तपाईँ। चुप लाग्न यहाँ नबिगाड इन्टरभ्यू।
ए सरी
पढाइ चाहिँ अहिले ब्याचलर पुग्यो मेरो।
ए अनि ब्याचलरमा अहिलेसम्म तपाईँको गर्लफ्रेन्डहरू कति छन् यसो
बाबु
ए त्यो मामा के होला
खुलासा गरिदिनु पऱ्यो।
त्यो चाहिँ प्राइभेट छ, त्यो चाहिँ खुलाउनु मिल्दैन।
ए ए जनताहरू बुझिहाल्यो, चलाक हुनुहुन्छ तपाईँहरू। ओके गाइज, अनि तपाईँहरूले खाना खानुभयो?
यहाँ बाबु
खाना खाना चाहिँ
के खानुभयो तपाईँले?
यहाँ
बाबुले खिलायो मलाई त।
ए बाबु के खेलायो?
त्यस्तो होइन गाइज, हेर्नु हेर्नु हेर्नु
इन्टरभ्यू खतम,
यसलाई घर पठाउँ।
ल नाइ नाइ नाइ, अझ
इन्टरभ्यू खतम। पिस पिस
के होला भाइ रिपोर्टर होस् त
छ नि यहाँ क्वेसनहरू। सो आज तपाईँ कहाँ आउनुभयो हो?
पिस पिस।
कहाँ आउनुभयो तपाईँ?
कहाँ आयो नि यो किन चाट्दै होला भाइ भ्लगर होस् त।
त बढी नबोल्ने मेरो यो बच्चा बढी बोल्दैछ गाइज।
गाइज मेरो साथीले चाटिरहेको छ, के भन्नु
अलि मेरो डोज कम पुगेको जस्तो छ।
म ठक्करी पाण्डेको डोज कम बढाए जस्तो छ गाइज।
तर पनि दोष सोध्नु भने
अब एकछिनमा म दिन्छु यसलाई डोज होइन। अनि सो गाइज अब चाहिँ हाम्रो वासुदेव पन्तको यहाँ
ए मा मेरो बाउ तेरो भ्लग हेर्छ।
हो। ए
हाम्रो भ्लगको न्यू मेम्बरको पनि इन्ट्रोडक्सन भयो।
गाइज एकछिन
चाहिँ हाम्रो तास खेलिन्छ अब एकछिनमा। अब तास खेल्न लागेको भिडियो देखाउँछु तपाईँहरूलाई।
मलाई तास पनि खेलाइहाल्यो होइन
सो अब हेर्दै गर्नुहोस् तपाईँहरू, रमाइलो हुन्छ आजको रात।
मलाई घरबाट निकाल्ने किन सेलिया नै गोर्खाको
गाइज यो सब जे जे भयो अहिलेसम्म यो भ्लगमा यो कृपया
पङ्खाको सेलले
चेन्ज गर्न आउँछ?
मजाकको पात्र मात्र थियो एउटा, त्यही भएर यसलाई सिरियसली नलिनु होला।
पेचकस छ नि, पेचकस र प्लास। यहाँ चेन्ज गर्नु भने म भोलि निकालिदिएछु नि।
यो साथीभाइमा हुने मजाक हो, त्यही भएर अन्यथा नलिदिनु होला, मेरो यो अनुरोध छ हजुरहरूलाई।
यहाँको माथिलाई
निकाल्न आउँछ कि
ल गाइज हामी यसको घरमा आएछौँ आज, बोतल समयवालाको घरमा आएछौँ।
यहाँको पनि निकाल्न पनि आउँछ र
उहाँको लागि अर्को ल्याउने नि त, यहाँ पनि पकाइ छ भाउ दिएछ हाल्नु
आज यहाँ तास खेल्ने भनेको थिएँ, सिधा कलेजबाट आउँ गाइज। आज हेर्नुहोस् आज कलेजमा चाहिँ गरबा प्रोग्राम थियो यिनी।
सो गाइज हाम्रो यहाँ तासको गड्डी आइसक्यो होइन, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, तासको गड्डी आइसक्यो। अब मजाले तास खेलिन्छ। सो अब जो जित्छ यस गाइज हजारपति हुन्छ गाइज आज।
आज जो जित्छ ऊ हजार कति हुन्छ।
सो गाइज यहाँ हाम्रो तास स्टार्ट भइसक्यो।
धेरै आयो
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ टक्क पारेर, बढी त छैन, पाँचको भोटो होइन, टक्क लाएर छिन है।
सरी सरी, छैन।
म
के गरेर बनाउँछ होला यहाँ निकाल्नु यहाँ
ल ठिक छ गाइज। अब यहाँ हेरौँ, हाम्रो प्याक गइसक्यो।
ब्लेड हो, ब्लेड हो।
उहाँ हेर्नुहोस् कसरी झगडा गर्दैछन् उहाँ
हाल्छ। यस्तो तास देखाउने तास छैन कि
गाइज हेर्नुहोस् आफ्नो त्यहाँ यस्ता हुन्छ मान्छेहरू।
पैसाको लागि।
यो देखाउने तासै छैन कि साथी मा। ल तँलाई सुटुक्क देखाउँछ।
हेर्नुहोस् यहाँ मेरो, हेर्नुहोस् यहाँ यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ
ल्याऊ खाउँ। यता गइसक्यो।
मलाई।
हुँदैछ गाइज।